हामीले चाहिँ यो नयाँ संविधान अनुसार बमोजिम तीन तहको निर्वाचन हामीले चाहिँ गराउनु छ। अब त्यो तीन तहको निर्वाचन गराउनुको लागि अब चाहिँ चुनौतीहरू चाहिँ छन्, राजनीतिक चुनौतीहरू, जस्तै कि संविधान जारी हुन साथै हामीले फेरि संशोधन पनि काङ्ग्रेसकै अग्रसरतामा हामीले संविधानलाई संशोधन गर्यौँ, तर तैपनि अझ पनि केही दलहरूलाई चाहिँ चित्त बुझिरहेको छैन। यदि अब चाहिँ त्यो उठाइरहेको चाहिँ जुन मुद्दाहरू जायज छ भने त हामीले चाहिँ के गर्ने हो, त्यसलाई चाहिँ सम्बोधन गर्नुको लागि वार्ता त हामीले चाहिँ गर्नु पर्यो। मैले अस्ति केन्द्रीय कार्य समितिमा पनि पार्टी सभापति र वर्किङ कमिटीमा मैले त्यही भनेँ, आशा लाग्यो यो चाहिँ काङ्ग्रेस सबभन्दा ठुलो दलको हैसियतले नेपाली कङ्ग्रेसको पार्टी सभापतिले अब चाहिँ एउटा चाहिँ लिडिङ रोल र लिडिङ रोलमा पनि अझ चाहिँ ऊ थ्रस्ट भन्छ नि, त्यो चाहिँ ऊ एउटा चाहिँ अथोरिटीका साथ अब चाहिँ यो चाहिँ जुन समय धेरै बाँकी नरहेको कारणले गर्दाखेरि काङ्ग्रेसले अब चाहिँ प्रमुख प्रतिपक्ष दलदेखि लिएर यो मधेसी मोर्चा, सङ्घीय गठबन्धन सबैले चाहिँ राखेर कुरा गरेर बाटो त निकाल्नु पर्यो नि, वातावरण त तय गर्नु पर्यो नि। खालि हामीले चाहिँ भाषण दिएर हामी गर्छौँ, चुनाव गर्छौँ भनेर मात्र त भएन नि।